किशोर किशोरी मैत्री स्वास्थ्य सम्बन्धी तालिम सैन्यमैनामा सुरु भएको छ। सैन्यमैना नगरपालिका वार्ड नम्बर 4 को आयोजनामा वडाका 13 वर्षदेखि 24 वर्ष उमेर समूहका किशोर किशोरीहरूलाई लक्षित गरी 3 दिने तालिम सुरु भएको छ। आइतबार तालिमको उद्घाटन गर्दै सैन्यमैना नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष रामप्रसाद अधिकारीले किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य सेवा परामर्श, लागू पदार्थ दुर्व्यसनबाट बच्ने उपाय र विद्यमान कानून, हिंसाबाट बच्ने उपाय, सवारी दुर्घटना न्यूनीकरण र नेतृत्व क्षमता विकास गर्न तालिम सञ्चालन गरिएको बताउनुभयो। स्वास्थ्य मैत्री शिक्षालाई वडाले प्राथमिकता राखेर किशोर किशोरी मैत्री बनाउन आफू लागि परेको बताउँदै वडावासी नागरिकको हरेक स्वास्थ्य समस्या समाधानका लागि किशोर किशोरीको माध्यमबाट घरटोल र समग्र वडालाई गुणस्तरीय स्वास्थ्य सेवा र विकासोन्मुख वडा बनाउनका लागि तालिम फलदायी रहने बताउनुभयो। उहाँले जीवन उपयोगी सिप सिकाइ आजको आवश्यकता रहेकाले यस तालिम मार्फत सिकेको सिकाइले नेतृत्व र क्षमता विकासमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्दै सिकेको सिपलाई व्यवहारमा परिवर्तन गरी आगामी दिनमा आफ्नो जीवनमा कार्यान्वयन गर्दै अगाडि बढ्दै जानुपर्ने बताउँदै हरेक विषयमा जिज्ञासा राख्दै सिक्न सहभागीलाई अनुरोध गर्नुभयो।
जबसम्म हाम्रो जीवन उपयोगी सिप, हामीले हाम्रो जीवनलाई जिउने कलाका बारेमा हामीले सिक्न सकेनौँ भने हामीले हाम्रो लाइफलाई, हाम्रो जुन यो अवस्थालाई राम्रो बनाउन सक्दैनौँ। हामीले हाम्रो जीवनलाई हामी नेतृत्व गर्न सकेनौँ, हामीले क्षमता विकास गर्न सकेनौँ भने भोलि चाहिँ हामीलाई त्यो कुनै अर्थ नरहन सक्छ। त्यसकारण तपाईँहरूलाई आगामी दिनलाई एउटा सपोर्ट गर्नका लागि, एउटा सहयोग गर्नका लागि यो 3 दिनको तालिम एउटा माध्यमको रूपमा चाहिँ तपाईँहरूलाई प्रयोग गर्न चाहिँ सहज हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
कार्यक्रममा वडा सदस्य तेजनारायण सुवेदीले किशोर अवस्था भनेको शारीरिक र मानसिक परिवर्तन आउने समय हो। यस्तो उमेरमा मन चञ्चल हुने, छिनमा हाँस्ने, छिनमा रुन मन लाग्ने, छिनमा रिस उठ्ने, कुनै पनि कुराको तुरन्त निर्णय गर्ने बानी हुन्छ। यस अवस्थाका किशोर किशोरीहरूले लिने निर्णय एवं व्यवहारले उनीहरूको भविष्यमा गहन असर पर्ने जोखिम धेरै हुने हुनाले त्यो सँगै समयमा ख्याल गरिएन भने मानसिक विचलन पनि आउने गर्दछ र यस्ता स्वास्थ्य सम्बन्धी दुर्घटनाबाट बचाउन तालिम सहयोगी बन्ने बताउनुभयो। किशोर अवस्थामा धेरै युवा युवतीहरू नकारात्मक दिशातर्फ जाने उमेर रहेकाले यस किसिमको तालिमले समयमै सही मार्ग निर्माण गर्न र स्वास्थ्य सम्बन्धी शिक्षा पाएर परिवार, समाज र सिङ्गो नगर नै स्वास्थ्य मैत्री नगर निर्माण गर्न सहयोगी बन्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा वडा सदस्य निशा परियार, निर्मला बगाले, परोहा सामुदायिक वनका अध्यक्ष गोपाल आचार्य, परोहा माध्यमिक विद्यालयका सह प्रधानाध्यापक हरिप्रसाद भट्टराईले बोल्दै किशोर अवस्था उमेर नकारात्मक बाटोतर्फ जाने उमेर रहेकाले यस्ता खालको कार्यक्रमले सकारात्मक मार्गमा अघि बढ्न प्रेरणा, हौसला र व्यक्तित्व विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। साथै आजका विद्यार्थी युवा युवतीहरू भविष्यका कर्णधार भएकाले देशको विकासका लागि असल नागरिक उत्पादनमा पनि तालिम सकारात्मक र फलदायी हुनाले आफूले सिकेको सिकाइ विद्यालय र समाजमा सिकाउनु पर्ने बताउनुभयो। तालिमका सहभागीहरूलाई परोहा स्वास्थ्य चौकीका जन स्वास्थ्य निरीक्षक तुलसा पाण्डेले प्रजनन स्वास्थ्य शिक्षा, महिनावारीको बेलाको स्वच्छता व्यवस्थापन लगायतका विषयमा जानकारी गराउनु भएको थियो। कार्यक्रम वडा सदस्य तेजनारायण सुवेदीको स्वागत तथा वडा सचिव हेमराज चौधरीको सञ्चालनमा सम्पन्न भएको थियो। सैन्यमैना 4 मुर्गिया खानेपानी तथा उपभोक्ता सरसफाई संस्थाको सभाहलमा सञ्चालन भइरहेको तालिममा 60 जना किशोर किशोरीहरूको सहभागिता रहेको थियो।